भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्छु र म पनि सन्चै छु साथीहरू। र हजुरहरूको घरतिर कस्तो घाम लाग्छ साथीहरू? घरतिर त यस्तो डेन्जर घाम लाग्छ हौ, हिजोको जस्तै छ घाम त स्टिक टल्किनु भएको घाम। म चाहिँ यहाँ बाख्रा हेरेर बसेको साथीहरू, देख्नुहुन्छ यहाँ बोडी खाइदिएर केही लाग्दैन, अनि त्यही भएर म बाख्रा यही हो बाख्रा हेर्ने बस्छु। आजको भ्लग हुनेछ ढ्यानट्यान लास्टमा भन्छु राख्नु तपाईँलाई, त्यो चाहिँ मेरो साथीहरू। के कस्तो छ तपाईँहरूको हालखबर? मेरो चाहिँ एकदम छ। यो घाममा बसेर बाख्रा हेर्ने काम भइरहेको साथीहरू। अघि यसो भित्र पसेको सबै खाइदिएछ, अहिले फेरि बाबाले आएर यिनीहरूले हेर्दैनन् बाख्रा भन्नुहुन्छ, गाली गर्नुहुन्छ नि त। अनि बल्ल बल्ल दबाई हालेर पुरै लामो लामो लागेको कि यस्तो चिचिला भन्छ कि बचिला के भन्छ हौ त्यसलाई त मलाई पनि भन्न आएन। यस्तो यस्तो छ कि यस्तो लागेको कि साथीहरू, देख्न सक्नुहुन्छ यस्तो लटरम्मै फलेको नि त लागेको। अनि सबै आएर यहीँ तल तलको त ऊ हेर्न खाएर सक्दिसक्यो भने। अनि मैले चाहिँ यहाँ यो गुइएहरूलाई हेरेको, यी गुइएहरूलाई लास्ट हरामी भएन भाइ, एक सेकेन्ड छोड्यो कि त यहीँ हो, खाली बासै यहीँ हो। अनि त्यही भएर म चाहिँ यहाँ बसेर तिनीहरूलाई हेर्ने काम मेरो भइरहेछ साथीहरू। आज पनि त्यस्तै गर्मी भइरह, बिहान खानासाना खाएर अनि कपडाहरू धोएर घरको काम भ्याएर यसो एकछिन आराम गरौँ भनेको पाइएन। आज 1 बजिहाल्यो। अनि फेरि अघि 1 बजेतिर त पुरै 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 अँधेरो भएको थियो साथीहरू होइन। अनि पुरै अँधेरो भएको थियो। अनि पानी आउन लाग्यो भनेर हामीले चाहिँ आज 12:42मा पानी खुवाइदियौँ। पानी सानी खुवाएर अनि बाबालाई चिया सिया बनाएर फेरि ओइ काले मर्छ, अनि पानी सानी खुवाएर म चाहिँ अनि बाबा चिया बनाएर दिएँ। म चाहिँ खाइनँ चिया, गर्मी भयो अहिले एकछिनमा खान्छु भनेर अनि अहिले एकछिनमा चिया खान्छु टक्क लाएर। आज चिया र के खानु के खाम भइरह, डाइटिङमा छु साथीहरू, जे पाए त्यही खान हुँदैन घरको खानाहरू। बिहानै खाना खाइसकेँ, के खानु केही पनि खान्न, चिया मात्र खान्छु। र देख्न सक्नुहुन्छ साथीहरू, यो कुर्ता सिलाएको नि मैले, यो कुर्ता सिलाएको नि हेर्नु देख्न सक्नुहुन्छ, यस्तो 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 भएको साथीहरू, यस्तो डेन्जर। म कति चाहिँ दुब्लाएँ भन्ने कुरो। मैले यो कुर्ता सिलाउँदा 67 या 68 किलो थिएँ साथीहरू है। देख्न सक्नुहुन्छ यस्तो यस्तो भागे, यस्तो बसेको हुन्छ। तर गर्छु भन्यो भने चाहिँ मान्छेले गर्न सक्दो रहेछ भनेर चाहिँ मैले चाहिँ धेरै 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 वेट घटाएको साथीहरू है। 68 किलो थिएँ मैले यो कुर्ता सिलाउँदा। र पछि म बिचमा चाहिँ लास्ट मोटाएँ कि म 71 72 किलो नै भएँ होइन। म डल्ली मान्छे झन् म त डेन्जरै देखिएको त हराउँथ्यो हौ साथीहरू। म त 71 किलो हुँदैमा म पुरै हराइसकेको थिएँ। अनि पछि फेरि म बिचमा हल्का बिरामी जस्तो भएँ होइन। अनि बिरामी जस्तो भएर अनि मैले चाहिँ त्यहाँदेखिबाट 2 वर्ष त कन्टिन्यू मैले एकदम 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 मुख बारेर डाइटिङ, पुरा फुल डाइटिङ गरेर अनि त्यसपछि र एक्सर्साइज। पहिला पहिला 72 किलो हुँदाखेरि चाहिँ साथीहरू मैले बिहान बेलुका नै, बेलुकामा चाहिँ 1 घन्टा अनि बिहानमा चाहिँ लगभग 2 घन्टा मैले एक्सर्साइज गर्थेँ। अनि पछि चाहिँ म अनि मेरो टार्गेट भनेको चाहिँ 59 थियो साथीहरू होइन। म 59, म पहिला बिहा गर्दा पनि 59 नै थिएँ र म 59 नै हुन्छु भनेको थिएँ, तर 59 भन्दा पनि तल नै भएँ। अहिले चाहिँ मेरो 55 छ, 55 छ। तर कस्तो भने म चाहिँ 50 केजी हुन्छु भनेको सकिनँ हौ। 55बाट त न बढ्छ न घट्छ त, न माथि जान्छ न तल घट्छ, त्यस्तो ठ्याक्क बिचमा आएर बसिरह हेर्नु। अनि म चाहिँ 55 केजी छु अहिले। यस्तो दुब्लो देखिन्छु कि, यस्तो दुब्लो देखिन्छु कि कुरै नगर्नु कि। 55 केजी पनि सबैले 45 किलो, 45 केजी जस्तो देखिन्छ भनेर भन्छ, तर म चाहिँ 55 केजी छु अहिले चाहिँ। अनि मेरो टार्गेट भनेको 59 थियो, 59बाट पनि म तल झरेँ साथीहरू। मलाई त यस्तो खुसी लागिरहेको छ। तर मान्छेहरूले चाहिँ मलाई सबैले चाहिँ माइततिर चाहिँ के भन्छ भने म पहिल्यैदेखि मोटो हो नि त, म दुब्लो, म 50 केजी।
कति बेला चाहिँ भएको थिएँ भन्ने कुरो पनि मलाई थाहा छैन है। म सानै, म पहिल्यैदेखि एकदम मोटो हो साथीहरू। अनि त्यही भएर म चाहिँ 50 केजी हुँदा चाहिँ कस्तो देखिन्छु भनेर म 50 केजी बढ्न खोजेको, म सक्दै सकिनँ 50 केजी हुनलाई। आमामामा के साह्रो गाह्रो हो, 55बाट त न बढ्छु न घट्छु, कि बढे हुन्थ्यो कि घटे हुन्थ्यो है। 2 वर्ष जति भयो मैले रेगुलर एक्सर्साइज र एकदमै मैले घरकै खाना खाएर पुरै घरकै र दोकानको त खानकी त मैले त पुरै बन्द गरिदिएर र अझ भोलि चाहिँ म धेरै दुब्लाएको भएर चाहिँ मैले चाहिँ पुरै अलिअलि अलिअलि महिनामा एकचोटि चटपटहरू यस्तो चाउचाउ, मलाई वाइवाई चाउचाउ फेभरेट हो साथीहरू। मलाई वाइवाई रारा चाउचाउ लास्ट मनपर्छ। रारा चाउचाउ बिचमा मलाई बिरामी भएर चाहिँ मलाई त्यो ज्वरो आएकोमा परेको भएर मलाई वाइवाई के अरे रारा चाहिँ खासै अझ पनि खानु मन लाग्दैन। वाइवाई चाउचाउ त यस्तो कुरा नगर्नु, मुखमा पानी आउँछ, के गर्नु। वाइवाई चाउचाउ त मेरो फेभरेट हो साथीहरू होइन। देख्न सक्नुहुन्छ आज पनि बाबाले घाँस लिएर आउनुभएको छ काटेर, त्यही पुरानै गडेरीनिर गएर सिरु घाँस यस्तो छ है। र यस्तो बन्सोहरू पनि छ कि देख्न सक्नुहुन्छ, बन्सो पनि छ, बन्सो घाँस पनि काटेर ल्याउनु भएको छ। र मैले भनेको थिएँ तपाईँलाई हाम्रो घरको किचनको म देखाउँछु तपाईँहरूलाई मेरो सरप्राइज। यो हो मेरो फेस प्याक, फेस प्याक हो साथीहरू यो। मैले आज मेरो भ्लगमा यो के हो भन्नु होला भनेदेखि मेरो यो फेस प्याक हो साथीहरू, फेस प्याक। र मैले मिक्स गर्नुपर्ने हुन्छ। मैले चाहिँ अघि नै मिक्सरमा पिसेर रेडी गरेको थिएँ होइन। यसमा सब होम रेमेडी हो साथीहरू, एउटा एउटा पैसो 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 परे होइन, यसरी मिक्स गर्ने हो होइन। अहिले मिक्स गरेर अनि यो डब्बाभरि मैले लगाएको 1 वर्ष भयो। मस्त हुन्छ साथीहरू, दामी यस्तो हुन्छ यस्तो। तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ। यो भरि एक दुई महिनाको लागि ढुक्क हुन्छ बनाएर राखेपछि। अनि तपाईँहरूले चाहिँ यो बेलुकामा के अरे कि त आलु रस, दही अनि काँचो दुध जेमा तपाईँलाई सुट गर्छ त्यसमै मिसाएर अनि लगाउन सक्नुहुन्छ, राम्रो हुन्छ साथीहरू। मेरो अनुभव चाहिँ मलाई एकदमै राम्रो गरेको भएर मैले तपाईँलाई देखाएको हो होइन। एकचोटि मिक्स गर्ने, डब्बामा 2 महिना राख्दा पनि बिग्रिँदैन यो है, राम्रो हुन्छ, फेसलाई एकदम राम्रो गर्छ। मेरो चाहिँ मलाई चाहिँ राम्रो गरेको भएर मैले तपाईँहरूलाई पनि भनिदिएको छु साथीहरू, हजुरले लगाउन सक्नुहुन्छ र देख्न सक्नुहुन्छ। मैले भन्थेँ हाम्रो किचनमा त असम्भव भनेको केही पनि छैन साथीहरू, सम्भव छ, देख्न सक्नुहुन्छ। पाकेर पनि यहाँ यस्ता यस्ता पाकिसके साथीहरू। जुस बनाउनु भनेको साथीहरू लाइन चाहिँ गइदियो है, जुस बनाएर चाहिँ खान पाइएन। जुस चाहिँ अब भोलितिर हुन्छ कि कहिले हुन्छ थाहा भएन साथीहरू, तर जुसै नभए पनि ल साथीहरू घरकै आँप, अर्ग्यानिक आँप मैले खाँदैछु। यार मलाई त लास्ट मनपर्छ साथीहरू, तपाईँलाई कस्तो लाग्छ? मलाई त मिठो लाग्छ एकदम, दामी छ, तपाईँहरू पनि खान सक्नुहुन्छ। यार दामी छ। फेरि है यस्तो मजाले खान्छ कि यिनीहरूले पनि लास्ट होइन, फेरि बोडी त खाएरै सक्दिनु भयो यिनीहरूले त। दामी छ साथीहरू आँप। मैले भन्थेँ हाम्रो भान्सामा त केही छैन असम्भव, सब सम्भवै छ। लास्ट छ कि गर्मी पाक्छ, त्यही भएको भएर मैले भन्थेँ नि भोलि त पाक्छ होला भनेर, तर पाकि पनि सक्यो। लास्ट गुलियो छ, कस्तो मिठो छ। यस्तो मिठो। जुस बनाउने भनेको लाइन गयो, 2 घन्टा भयो कुरेर बसेको, त्यो मैले प्याक बनाउनु बित्तिकै लाइन गएको, त्यहाँबाट आउँदै आएन। त्यसको सट्टामा बरु काटेरै खाने भनेर काटेरै खाइयो साथीहरू। ल मैले चाहिँ तपाईँहरूलाई आजको मेरो विशेष भ्लग भनेको चाहिँ त्यही मेरो होम प्याक हुन्छ भन्ने मैले केही देखाउँ भन्थेँ हजुरहरूलाई। मेरो चाहिँ लास्ट मैले त्यो प्याक चाहिँ 2 वर्ष भयो साथीहरू लगाउन थालेको है। यसमा सबै किचनबाटै निस्किने चिजहरू छ, एकदम झ्याउ नमानिकन लगाउनु पर्छ। र मैले चाहिँ मेरो अनुभव चाहिँ एकदमै राम्रो गरेको, मैले चाहिँ मुलटी सिरम अनि मुलटी प्याक होइन, र यो ब्राइडल प्याक, मैले चाहिँ ब्राइडल प्याक नाम राखिदिएको साथीहरू है। एकदमै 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 राम्रो छ, सबै घरमै निस्किने चिजहरू। र दुईवटा चिज चाहिँ जे होस् आफ्नो एक्स्ट्रा आफूलाई मिक्स गर्नु मन लाग्यो भने चाहिँ मिक्स गर्ने हो, होइन भने चाहिँ त्यसमै आफ्नै घरमै निस्किने सामानहरूबाट नै बनाउन सकिन्छ र लगाउन सक्नुहुन्छ। एकदमै राम्रो रिजल्ट दिन्छ है। मलाई चाहिँ राम्रो रिजल्ट दिएको भएर मैले तपाईँहरूलाई चाहिँ आज देखाउन मन लाग्यो, त्यही भएर मैले चाहिँ तपाईँहरूलाई देखाएको हो। अनि एक दुई महिना चाहिँ आनन्दले आनन्द हुन्छ। मलाई चाहिँ मैले एक वर्ष मलाई लगभग मैले दुईचोटि बनाएको थियो र एक वर्ष मजाले 3-4 महिनै हुने गरेर मैले एकैचोटि बनाएको थिएँ कि। अनि 3-4 महिनामा अहिले चाहिँ सकेको, मैले नलगाएको भनेको 2-3 हप्ता भयो, किन भन्दाखेरि मेरो टाइम भएन बनाउने है। अनि बनाउँछु बनाउँछु भन्दा मेरो टाइम पनि नहुने, अनि कहिले सामान पनि नहुने, अनि त्यो भएको कारणले बनाएको थिइनँ। तर आज चाहिँ मैले बनाएँ र एउटा चिज दुईवटा चिज चाहिँ कमी छ, म भोलि आएर मिक्स गर्छु। अनि आज बनाउनु पर्ने चिज चाहिँ बनाइहालेँ। त्यति लगाउँदा पनि मिल्छ, अनि भएन भने आफूलाई अब त्यो पनि एड गर्नु मन लाग्यो भने गर्दा हुन्छ, नत्र भने चाहिँ त्यति लगाउँदा पनि हुन्छ, राम्रो हुन्छ। त्यसमा एकदम ग्लो दिन्छ कि सबै। त्यसमा के के मिक्स छ, सबै घरकै किचनकै सामानहरू, केही छैन किनेको। केही किन्नु दुईवटा चिज तिनवटा चिज किन्नुपर्छ तपाईँहरूलाई मिक्स गर्नु मन लाग्यो भने, होइन भने त त्यतिले पनि काम गर्छ साथीहरू। एकदम ग्लो गर्छ कि राम्रो उज्यालो चमक दिन्छ, फेसमा साइनिङ दिन्छ। राम्री बन्नु मन छ भने हजुरहरूले ट्राई गर्न सक्नुहुन्छ। ल साथीहरू, अहिलेलाई यति नै, फेरि भोलि अर्को भ्लगमा भेटौँला। ओके बाई साथीहरू, लभ you. मेरो च्यानलमा गएर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है साथीहरू। बाई।